तर मलाई दाइ 52 एउटा खाने हो त्यो
रहेनछ परदेशमा। सोचे दारी काटेपछि गोरो
केटाहरूलाई म मिस्टर कोरी यो यहाँ झिन्क्यो। ल अब यहाँ
ए इन्ट्री जो जो जिता वही सिकन्दर।
ए नपारेसम्म
रमाइलो गर्नै पर्यो होइन? केरा खाऊ न पहिला।
चुरोट खानु एकदम सस्पेन्स राख्छु भन्दा
छैन केही छैन बुढा।
ल master. So hi guys, hello everyone guys, मेरो युट्युबमा पूर्ण स्वागत छ गाइजहरूलाई। तर आज हामी चाहिँ कता जान्छ, आज कन्टेन्ट चाहिँ छैन। के कन्टेन्ट दाइ आज बताउनु पऱ्यो हजुरले?
रामेन जाउँ न, कन्टेन्ट अलवेज क्रिएसन।
कतै खोजौँ ल। दाइको इन्ट्रोबाट सुरु गरौँ त। दाइ welcome to my new vlog भन्नु तपाईँ।
तिमीले भन्ने हो नि त, मेरो कहाँ त, मेरो भ्लग होइन।
मैले भनिसकेँ कि अब हजुरको पालो।
Welcome to the vlog of my loveliest brother.
दाइको इङ्ग्लिस चाहिँ कडा छ मान्छु दाइलाई। यार दाइ कति क्लास पढ्नुभयो दाइ?
भाइ भाइ भन्नु नै अब म हो, म भन्नु नै भाइ हो भने जस्तो भएर welcome to my new vlog, our vlog.
बा our vlog के बुढा, our
Yes, यहाँ पनि उरी भन्ने संस्कार भएर के, मेरो भन्दा नि उरी भन्ने त्यस्तो भएर हामी चाहिँ लागिरहेको छौँ अब होलिडे स्पेन्ड गर्नलाई।
welcome to कोरियामा चाहिँ होइन दाइ। ल आज चाहिँ हामी अब केटाहरू
Brothers, all of you guys keep watching, keep supporting us भन्नु पऱ्यो कि।
supporting, keep supporting.
अब साथीहरू आउनु हुँदैछ, गाडीको टाइम हुनु लाग्छ साथी हो।
अरू कता कता गोर्खीहरू आउँदैन नि त यार।
यस्तै छ परदेश हौ परदेश। सोचे जस्तो पैसाको त्यो बोट रहेनछ परदेशमा,
परदेशमा रमाउनु दाइले मेरो च्यानल खाने हो अब त्यो।
सोचे जस्तो पैसाको त्यो बोट रहेनछ परदेशमा, हल्लाउँदा पात झैँ झर्ने त्यो नोट रहेनछ परदेशमा।
वाह
50 रुपया कट ओवर एक्टिङ के वजह।
क्या डाइरेक्ट हान्यो दाइले यार।
आएछ दसैँ, गजल हो नि।
गजल हो कि सायरी हो दाइ यो? ल फेरि सुनाउनु त एउटा।
आएछ दसैँ गएछ तिहार, मलाई खबरै नगरी।
ओ चस्मै ल्याएन त यार, चस्मै ल्याएन त मैले यार।
जाउ लिएर आऊ, जाउ जाउ, कुद कुद।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हाम्रो ब्रदरको चाहिँ चस्मा छुट्यो रे, भ्लगर ब्रदरको। दौडेर चस्मा लिन चाहिँ गइरहेको थिएँ। अब होलिडे चाहिँ रमाइलो गर्नै पर्यो कोरियामा, यस्तै छ।
फेरि दाइको अब गजल सुन्दा सुन्दा बिचमा रोकेको थियौँ, अब फेरि हामी कन्टिन्यू गर्छौँ होइन त दाइ?
म यो चाहिँ कोरिया आएपछि 2016मा आएको होइन,
हजुर हजुरको अनुभव त पछि लिउँला त्यो पोडकास्ट एउटा।
होइन 17मा चाहिँ मैले यो लेखेको थिएँ क्या।
अहिले ए लेखेको
म यहाँ अलिकति अब शब्दहरू भुल थियो होइन, छ यहाँ।
ल भन्नु।
सोचे जस्तो पैसाको त्यो बोट रहेनछ परदेशमा, सोचे जस्तो पैसाको त्यो बोट रहेनछ परदेशमा, हल्लाउँदा पात झैँ झर्ने त्यो नोट रहेनछ परदेशमा, हल्लाउँदा पात झैँ झर्ने त्यो नोट रहेनछ परदेशमा।
वाह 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 वाह
उहाँ त सोच्छन् नि त, ए नोटै होला, पैसाको बोटै होला, झार्छन् होला भन्ने सोच्छन्।
वाह
आएछ दसैँ गएछ तिहार, मलाई खबरै नगरी। कामैमा कामैमा कसरी थाहा नै हुँदैन।
व्यस्त हो नि हुँदैन हुँदैन।
आएछ दसैँ गएछ तिहार, मलाई खबरै नगरी, छलेर लाउने बाबाको त्यो कोट रहेनछ परदेशमा। छलेर लाउने भन्नाले अब बाउलाई नदेखेर बाउलाई लुकाएर लाउने क्या, बुवा नभएको बेलामा यसो ट्राई गर्ने।
साहित्यिक भयो यो त यार है। ए
झलझली याद आइ नै रहन्छ है मातृ भूमिको, झलझली याद आइ नै रहन्छ सधैँ मातृ भूमिको, आजै लागि आजै थाक्ने त्यो चोट रहेनछ परदेशमा, आजै लागि आजै थाक्ने त्यो नोट रहेनछ परदेशमा।
वाह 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 साहित्यिक धेरै भयो त यार। आमा भाग्नु पऱ्यो, म टाइम छैन।
यहाँ चाहिँ 3 सेकेन्ड मात्रै बाँकी छ
रातो भने यार फाइन लाग्छ हामीलाई। ल कन्टिन्यू गर्दै भन्छ यहाँ क्यामेरा मेरो।
कहिले फेर्छ कहिले फेर्छ काँचुली देशले कुरेर बस्या छु,
वा प्रचण्डलाई भनौँ एक लाख त्यसरी।
कहिले फेर्छ काँचुली देशले कुरेर बस्या छु, बोतल र चोक्टा भरको त्यो भोट रहेनछ परदेशमा।
वाह
नेपालमा त एक चोक्टा मासु बोतल दिएपछि भोट।
बा भुजा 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 बेलिनु भयो।
अनि सबै मिली कर्म गरे नेपाल देश हाम्रो सुन्दर बन्छ।
भागौँ भागौँ पहिला उता भागौँ। ल ल सुन्नु मजाले सुन्नु।
सबै मिली कर्म गरे नेपाल देश हाम्रो सुन्दर बन्छ, कुर्ची मात्रै खिचातानीको त्यो खोट रहेनछ परदेशमा। यहाँ त अस्ति भर्खर चुनाव थियो नि, देखेनौ प्रचार सरचार कस्तो शान्त, यहाँ दुईजनाको बेका हुन्छन् सिद्धियो प्रचार।
ए यहाँ कोरियामा त ए त्यो त पर्छ र दाइ मैले देखेको छु।
सोचे जस्तो पैसाको त्यो भोट रहेनछ परदेशमा, हल्लाउँदा पात झैँ झर्ने त्यो नोट रहेनछ परदेशमा।
रहेन चाहिँ परदेशमा। वाह।
यही हो भाइ।
दाइ मन छुयो दाइ यार।
है।
ल अब चाहिँ हामी यहाँ जिम जान्छौँ होइन गाइज, जिममा गएर पहिला अवलोकन कहाँ होइन दाइ हजुर
ककटेल बियर हुस्की अरे। म त कहाँ, म त बुझ्दिनँ।
छारा ने। ल अब हामी यहाँ माथि जिममा गएर यसो जिमको पनि अब छिटै अब केटाहरूलाई म मिस्टर कोरियामा उठाउने छु। अब गाइजहरूलाई अब चट्ट हान्नु पर्ने हुन्छ। ल योगा सेगा हिँड्नु जाउँ पहिला माथि नै गर्नुहुन्छ, किनकि दाइ अलिक पुरानो मान्छे हुनुहुन्छ।
योगा होइन, अब के म त जिमको बारेमा थाहा नै छैन।
नै यहाँकै यो डिरेक्सन यो ए यो चलाउने कि यो बुढा यार, यो चलाउने यार हामीले कहाँ थाहा छ नि,
यो बुझ्ने अब यो त चलि आफै चल्छ नि।
यो गाडी थोडी न।
दाइले मात्र थाहा चलाउने, अरू कोहीलाई थाहा छैन, किनकि दाइ पुरानो मान्छे हुन्छ नि त, त्यही भएर।
हामी त सब बक्लोल होइन।
आज त नयाँ है, हेर न,
नयाँ कस्तो गोरो देखिनु भयो यार मलाई तर लास्ट यार भइहाल्छ।
दारी काटेपछि गोरो हुन्छ नि भोलि कालो भइहाल्छ। दारी काटेपछि गोरो हुन्छ नि भोलि कालो भइहाल्छ।
ल जिम मन पऱ्यो त हजुरलाई? अब हान्छ मा गोर्खे यस्तै अड्डा छ नि यहाँ।
यार तर थोरै ठाउँमा कत्रो मेसिन राखेको, म त फर्स्ट टाइम आफै गर्दै गर्नुपर्ने।
ल म कडा रहेछ यहाँ जिम चाहिँ। ल अब यहाँ हामी हान्नुपर्ने हुन्छ।
ए इन्ट्री सिस्टम।
ल यहाँ बुढाको यहाँ भिडियो सुट चलिरहेको। ल के भन्नु न तपाईँ यार बुढा,
अब के छ र, यस्तै हो जिन्दगी, दुई दिनको जिन्दगी।
यस्तै छ दुनियाँ भुँडी सुनिया छालाको भरमा।
यो त पछि नहाल्नु नि
बुढा
है, यस्तो बोल्यो भने त मलाई नदेखाउ यार। साथीको भिडियोमै दिइहाल्ने है।
त्यही हाल्ने बुढा। ल गाइस हामीले चाहिँ जिम सिम हेरेर फर्क्यौँ, केटाहरू अगाडि छन्। हामीलाई जिम त ठिकै ठिकै लाग्यो, तर महिनाको ट्याक्कै 10,000 तिर्नु पर्ने रहेछ होइन त दाइ? महिनाको कति तिर्नुपर्छ त्यहाँ जिममा?
ए 1,10,000 वान हो, तर 6 महिनाको प्याकेज लिँदा सस्तो रहेछ।
वर्षको ट्रेनिङ कति गरेर दाइ?
यो चाहिँ महँगो छ यार, 6 लाख वान।
केटाहरूले मलाई दिनु पऱ्यो पैसा, म गरिदिन्छु। यो साइकल किन्नु पर्छ दाइ, नत्र हुँदैन क्या दाइ हाम्रो जाने यार। भन्नु बुढा बाघले अनि कहिले घाँस पात खान्छ नि बाघले,
सागहरू छ, तिमी पो बाघ भयो त, म त शाकाहारी मान्छे, घाँसपात खाने मान्छे हो।
तपाईँ के स्यालो तपाईँ बाख्रा बोका
कौन है ये लोग, कहां से आते हैं ये?
अब हाम्रो चाहिँ पुल हाउसमा इन्ट्री हुँदैछ
क्यारमबोर्ड खेल्ने, क्यारमबोर्ड बाजी हजुर म
शनिबार। ल तिम्रो मेरो बाजी क्यारम बोर्डको चल्छ, जो जिता वही सिकन्दर होइन। यहाँ चाहिँ अब हाट बजार मेला आज मेला लागेको छ।
टाउजो राखिरहेछ त।
छ त पपकर्नहरू, मकैको आइटमहरू, भुजाहरू।
चाहिँ हामी ट्याक्कै नामिङ बजारमा आएको छौँ। सो हाम्रो दाइ यता हुनुहुन्छ, फेरि लोट्रो केटाहरूले नपारेसम्म घर नजाने प्लान गरेछन्। यो गाई सहर। ल हाम्रो यहाँ दाइले सामान किन्नुभएको छ यहाँ, जो रमाइलो। ल हामी चाहिँ यहाँबाट निस्किँदैछौँ अनि सामान वामान किन्यो। ल अब चाहिँ हाम्रो माझीमा लास्टमा सकिन लागेको छ, जुस खाँदै रमाइलो लिँदै।
छैन नि त राइस
आजको दिन कस्तो गयो त बुढा? दिन कस्तो गयो भन्नु न यार, केही भन्नु छैन केही छैन बुढा यार।
बबाल बबाल यस्तो दामी भयो, रमाइलो भयो, पुल खेलियो आयो होइन, वहाँबाट आयो जिममा गयो, क्यारम बोर्ड पनि खेलियो।
क्यारम बोर्ड खेल्ने बुढा हामी त खालि। अब जिम हान्नुपर्छ सन्डेबाट। म चाहिँ यो ट्याक्क खानासाना पकाउने ठाउँ यो चाहिँ हाम्रो यता दाइ मास्टर हुनुहुन्छ नेपाल हुँदाखेरि। ल मास्टर साहेब सिकाइदेऊ पिरती पिरती, आज भोलि मन पोल्छ भत भती। ल अब हाम्रो चाहिँ उताको भिडियो इन भयो।
जिम जाँदा चुरोट खानु हुँदैन,
अब हामी यहाँ दाइ अब जियोस् जिम जाँदै हुनुहुन्छ होइन दाइ तपाईँ?
म केरा खाऊ न पहिला,
चुरोट खानु तपाईँ खानु कि दाइ? केरा आदि खाइदिन्छु म।
मैले खाइसकेँ, मैले खाएँ ए आजै
ल thank you दाइ। खायो भ्याउनु जिम जानु। ल हाम्रो यहाँ दाइ कुकम्यान हो, एकदम सस्पेन्स राख्छु भनिरहेको थिएँ, तर दाइले हाल भन्नुभयो, त्यो भएर हाल्दैछु दाइ म। हजुर कुकम्यान ए खानु चाहिँ हुन्न हजुर दाइ?
म नखाए पनि बनाइदिन्छु क्या,
किन दाइ,
त्यस्तै फ्यामिलीमा
समस्या छ हजुरको? ल दाइले जे होस् अब भाइहरूको लागि नखाए पनि दाइले बनाइदिनु चाहिँ हुन्छ। मलाई बाहुन एउटा मनै पर्दैन क्या दाइ, तर तपाईँ बाहुन चाहिँ ठिकै लाग्ला मलाई अहिले आएर। के भन्नु चाहनुहुन्छ यसमा?
बनाइदियो भनेर खुसी भयो होला दाइ।
तर मलाई दाइ बाहुन मान्छे मनै पर्दैन क्या दाइ, त किन होला यार, तपाईँ मन पऱ्यो मलाई फेरि।
अब हामी जस्तो बाहुन भेट्नु पऱ्यो नि गतिलो।
ओ कतातिरको बाहुन हजुर भन्नु त दाइ?
हामी अरुणाचल प्रदेशदेखि लिएर झापा अनि सुदूरपश्चिमसम्म मिक्स हो नि त, म त्यही भएर
मिक्स भएर दाइको अब यो हामी खाना एकछिनमा बनाउँछौँ। दाइले एकदम हेर्दै खाउँ खाउँ लाग्यो त दाइ। के के हाल्नुहुन्छ दाइ यसमा हजुर? सोनमात चाहिँ कडा होला जस्तो। अनि हामी यहीसँग भिडियो चाहिँ हाल्नु होला होइन त दाइ? आज अब जिम सिम पनि जिम लग्ने चाहिँ प्रयास जारी छ।
र दाइ जानुभयो भने ठिकै छ, नगए पनि दाइले गएर हामीलाई सपोर्ट चाहिँ गर्नुहुन्छ होइन त दाइ? 2013 सालमा दाइ ट्रेनर पनि हुनुहुन्थ्यो भन्ने आशंका छ हामीलाई, होइन त दाइ?
ट्रेनर उसको क्यारम बोर्डको।
ल गाइज, ल आजलाई बाई बाई। मासुको साथमा चखौँ।